ओ ढल्यो तपाईँको होटेल हो यो? के के पाउँछ नि होटेलमा? यसको 20 रुपियाँ रहेछ होइन कम्पनीमा चाहिँ।
खाएको
अनि यहाँ पुगिसकेपछिमा यो बिस्कुटको भाउ चाहिँ 100 रुपियाँ पर्न जान्छ।
दाइले दिएको हो यहीँ।
कहाँ हो तपाईँको घर? बाजुरा जिल्ला। यसभित्र चामल प्याक गरेर ल्याउनु कहाँदेखि ल्याउनुहुन्छ? हामीले उता पसलदेखि चाहिँ बिस्कुट किनेर ल्यायौँ, पार्लेजी बिस्कुट 100 रुपियाँवाला सुनवाला बिस्कुट। अब चाहिँ पानी भेटिँदैन, यस्तै खोलामा बगिरहेको पानी टक्क यस्तो गर्ने यस्तो गर्ने। यहाँको पनि फेरि फोहोर चाहिँ हुँदैन होइन,
सफा हुन्छ।
सफा हुन्छ, मुहानदेखि बगेर आएको हुन्छ कि। So hello and welcome to our new vlog guys. आज चाहिँ हामी यहाँ तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडि यो राईरुङ्गी वनको हामी कुना चप्पा चप्पा घुम्यौँ होइन, एकदमै रमाइलो छ। अनि
के भनौँ होइन, घरदेखि आएका छौँ अनि महँगो कर तिरिरहेछौँ। फेरि यहाँ लेकतिर आउँदा नि केही भेटिन्न, के डाँडा काँडा यताउति हिँड्दा ल 5-6 घन्टा हेर्दा नि एउटा नि पाइन्न भने त यहाँ बस्नुको अर्थै छैन नि होइन।
किरा पाउन साह्रै दुःख छ, अर्थै छैन, एकदमै गाह्रो।
त्यही भएर गाह्रो छ हौ, दुःख गर्नु भन्छन्, दुःख
सो गाइज एकदमै गाह्रो अवस्था यहाँ सिर्जना भइरहेको छ होइन। मतलब अब केही भेटिँदैन के यार्सागुम्बाहरू जति खोजे नि लाइक खनेर त्यस्तै बनाएको छ। कस्तो गरेको छ क्या, कसैलाई माया छैन क्या आफ्नो ठाउँ। किनकि यो भनेको त हाम्रो पछि भावी दिनहरूलाई एउटा सम्पत्ति हो नि त। म्याक्सिमम् सुदूरपश्चिमका केही मान्छेहरू यसैको आडमा बाँचिरहेको छन् क्या, त्यही भएर सो गाइज होइन एकदमै दुःख छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले एउटा सानो एउटा स्टोरीलाई देखाउन खोजिरहेको थिएँ। एउटा बाजुरा जिल्लाबाट एउटा चाहिँ आफ्नो 1 वर्ष 2 महिनाको बाबुलाई चाहिँ बोकेर यार्सागुम्बा टिप्न आउनु भएको छ क्या। यस्तो दुःख छ क्या, यत्रो सानो बाबुलाई यस्तो चिसो ठाउँमा हामी यस्तो हेर्नु न, हामी यत्रो ठुलो भइसक्यो, हामीलाई त जाडो हुन्छ भने त्यो बाबु नानीहरूलाई कस्तो हुन्छ होला क्या, त्यस्तो सानो बाबु नानीहरूलाई। सो एकदमै दुःख छ यार्सागुम्बाको लागि कति धेरै दुःख गर्नुपर्छ गाइज, मैले सबै देखाइसकेको छु। अनि यहाँ चाहिँ एउटा पसल छ, यहाँ पनि यस्तो ठाउँमा होइन पसल छैन भन्ने लाग्ला, तर यहाँ पसल छ क्या, त्यहाँ गएर केही खान्छौँ, तर लास्ट चाहिँ महँगो हुन्छ।
महँगो महँगो हुन्छ।
तपाईँहरूलाई म देखाउँछु, केही खाएर हामी जान्छौँ यो होटेलदेखि। यहाँ होटेल कसरी चलाइन्छ भन्ने कुराहरू देखाउँछु। यहाँ फेरि यहाँ गाडी साडी ल्याएर होटेल भन्ने हुँदैन कि, यता भनेको भेडा र च्याङ्रामा लुकालहरू बोकेर अनि त्यसपछि होटेल बनाएको हुन्छ क्या।
भेडा च्याङ्दा
यो हेर्नुहोस् ल्यान्टर ढुङ्गा भनेको, यसलाई ल्यान्टर भन्छ यहाँको मान्छेहरूले।
घोडामा माथि जाने
अनि यस्तो छ नि यहाँको दुःख है, सम्झिँदा विरक्त लागेर आउँछ क्या।
हामी पसलमा पैसा दिएको
हामी चाहिँ यो होटेल नजिक आइपुग्यौँ, होटेल हो भन्ने सुनेको होइन, तर हो क्या। हजुर नमस्ते, होटेल हो यो? के के पाउँछ नि होटेलमा? के पाउँदैन? कहाँ हो तपाईँको घर? बाजुरा जिल्ला। अनि यो चाहिँ के हो नि खासमा? यो चामल यो केमा पाठामा ल्याउनु भएको?
चामल हो, पिठो हो।
यसभित्र चामल प्याक गरेर ल्याउनु कहाँदेखि ल्याउनुहुन्छ? चैनपुरदेखि नै पाठामा हालेर यहाँ ल्याउनुहुन्छ। कति दिन लाग्यो चैनपुरदेखि आइपुग्नु तपाईँलाई?
कुवाबाट आएको चामल गाडीमा झाकेको
चैनपुरदेखि चाहिँ गाडी भयो, त्यहाँदेखि खच्चर पाठामै वहीँदेखि।
कुवासम्म गाडी।
बाजुरा जिल्ला कुन ठाउँ तपाईँको घर ठ्याक्कै? मातोडी बाजुरा हो। तपाईँको शुभ नाम?
हाम्रो नाम शुभनाम पानकला।
सोना पानकला। अनि तपाईँलाई त्यहाँ कुवादेखि, म त बाजुरादेखि आउनुभयो होला नि त तपाईँहरू त।
आउँदा त बाजुराबाट भयो सामान।
बाजुरादेखि यहाँ आइपुग्नु कति दिन लाग्यो तपाईँहरूलाई ठ्याक्कै?
आज 13-14 दिन।
14 दिन लाग्यो बाजुरादेखि आइपुग्नु, 14 दिन। कतिजना आउनु भएको छ? 5जना। यो चाहिँ अब चामल अरूलाई बेच्नुहुन्छ यहाँ
खानु हो, कोही कोही बेचेको बेच्नु पऱ्यो।
आफ्नो खानालाई, अनि आफै बोकेर 5जनाको परिवार हुनुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा यहाँ
उता?
उता सासु आमा छ, बच्चाहरू छ।
हजुर हेर्नुहोस्, यसरी यो चामल चाहिँ पाठामा बोकेर ल्याउँदो रहेछ यो चिसो ठाउँमा, किनकि यहाँ खच्चर चलन। दुःख कतिको लाग्छ तपाईँहरूलाई? के बानी परिसक्यो?
पानी
बानी परिरहेको छ। दुःख चाहिँ कस्तो कस्तो तपाईँलाई के भइदियो जस्तो लाग्छ तपाईँको?
केही
ओ ढल्यो तपाईँको? ल कसरी ढल्यो? हामीले गर्दा त होइन नि, हावाले ढल्यो हो?
यो ठेकमा सानो लुगामा भयो नि त।
ए ढल्यो, अब मिलाउनु पर्छ है, मिलाइदिनु पर्छ हामीलाई कि मिलाउनुहुन्छ है?
नै पर्दैन,
ठिक छ, हामी केही खाऊँ कि भनेर आएको थियौँ। केही होटेल त होइन है त? होटेलै होला नि तपाईँको?
होटल नै हो, अरू पाउँदैन। चाउचाउ पाउँछ, चना पाउँछ,
चाउचाउ पाउँछ। केही हामी खाऊँ न। यहाँ हेर्नुहोस् दर्शकबिनहरू, म देखाऊँ भित्र है। अनि यो सुकुटी चाहिँ के को? बाख्राको सुकुटी हो? अह कुखुरा पनि ल्याउनु भएको रहेछ त त्यहाँदेखि। यो तपाईँले खानालाई ल्याउनु भएको के गर्नलाई? पाल्नलाई?
अन्डा दिन्छ नि।
अन्डा दिन्छ?
दिँदैन।
पाल्नलाई ल्याउनु भएको होइन? अनि यो कुखुरा चाहिँ कसरी ल्याउनु भयो? पाठामै चढाएर कि आफू हातमा बोकेर ल्याउनु भयो? हेर्नुहोस् यहाँ चाहिँ कुखुरा पनि पालन गर्नुभएको रहेछ। अनि यो बाख्राको सुकुटी यसरी झुन्डाएर यहाँ, किनकि यो नि होटेल नै हो।
मासु
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो टक्क यो ठाउँमा पनि, यस्तो दुर्गम ठाउँमा पनि होइन, उहाँ चैनपुरदेखि बोकेर अनि चैनपुरका हरेक सामानहरू चाहिँ यहाँका यार्सागुम्बा टिप्ने मान्छेहरूलाई चाहिँ उहाँले सेवा दिइरहनु भएको छ। अनि यता सुकुटीहरू सुकाइएको छ, अनि यस्तो बिस्कुट चुरोटहरूदेखि लिएर अनि सबै यहाँ जति जति चाहिने सामानहरू चाहिँ उहाँहरूले बोकेर चाहिँ यहाँ ल्याउनु भएको छ। अनि सोलरको पनि व्यवस्था छ, तर दुर्गम भनिन्छ, तर उहाँहरूले आफ्नो व्यवस्था सब गरेको हुन्छ। यो चाहिँ पाठामा ल्याएको सामानहरू सबै दर्शकबिनहरू, उहाँदेखि चाहिँ पाठामा ल्याएको। ओके, हामी चाहिँ थोरै यहाँ केही खान्छौँ अनि उहाँसँग गफ गर्दै अनि बस्छौँ। सुख दुःख सुनाऊ तम्रा दुःखहरू।
के छ, हामी त पानी परेर के लाग्दैन।
दुःख लाग्दैन है पानी परेर तपाईँलाई? उहाँ अब किनकि डेली काम उहाँहरूको पेसा नै यही हो। अनि बर्खा टाइममा चाहिँ कहाँ जानुहुन्छ तपाईँहरू?
हामी कहिले यतै बस्नुहुन्छ, कहिले बाजुरा।
बाजुरातिर जानुहुन्छ। अब यो बाहिर यसै ढाकेर यसले पानी उ गर्ने होला होइन, पानीलाई छेक पर्न। अनि यो चाहिँ के को बनाउनु भएको, आफैले बनाउनु भएको हातले?
भेडाको।
यो भेडाको उनबाट उनीहरूको लागि झोला होइन? यो हेर्नुहोस् भेडाले चाहिँ कसरी बोक्छ भनेदेखि यो टक्क दुईतिर दुईतिर हाल्छ नि दिदी। अनि एउटा भेडाले कति केजी सक्छ तपाईँको यो?
यो
सानोले 10-15 अनि 20-22 ठुलो भेडाहरूले होइन? अनि बाख्राहरू होइन, भेडा र बाख्रा भनेको चाहिँ छुट्टा छुट्टै जाति हो। यसरी अब किनकि धेरै टाढा छ मान्छेहरू नि 3-4 दिन लगाएर यार्सागुम्बा खोज्न हिँड्न आउँछ नि त। यहाँको यही हो। बिस्कुट किन्यौँ होइन।
उहाँहरूले
दिदी यो बिस्कुटलाई कति पर्छ यहाँ?
100 पर्छ।
एउटा बिस्कुटलाई 100। तपाईँ उहाँदेखि कतिमा खरिद गरेर ल्याउनुहुन्छ?
खै कतिमा त्यो त थाहा भएन।
लगभग यसको दाम होइन 20-30 रुपियाँ होला, तर यहाँ चाहिँ यसको 20 रुपियाँ रहेछ होइन उहाँ चैनपुर कम्पनीमा चाहिँ।
हिजो हामीले 80मा खाएको हो यो।
अनि यहाँ पुगिसकेपछिमा यो बिस्कुटको भाउ चाहिँ, पार्लेजी बिस्कुटको भाउ चाहिँ सिधै हाम्रो 100 रुपियाँ पर्न जान्छ।
दाइले दिएको हो, यहीँ खाएको
तपाईँहरूले देख्न सक्नुहुन्छ 100 रुपियाँ पर्छ यो पार्लेजी, 20 रुपियाँ पर्ने पार्लेजी बिस्कुटलाई। कति महँगो हुन्छ यहाँ तपाईँ। अनि करेन्ट चाउचाउहरूलाई कति पर्छ दिदी एउटालाई?
खाने हो यार।
अनि यहाँ सबै सामान, चामल कति रुपियाँ केजीमा यहाँ पुग्छ तपाईँको ठ्याक्कै उहाँदेखि यहाँ आउनसम्म?
200मा बेच्यो
200 रुपियाँ एउटा केजी चामललाई यहाँ 200 रुपियाँमा।
भनेपछि क्विन्टलको
क्विन्टललाई कति पर्छ?
क्विन्टलको 20-22 पर्छ।
20,000,
20देखि 22 हजारसम्म एक क्विन्टल चामललाई 20देखि 22 हजार रुपियाँ पर्छ। 3500मा हाम्रो बझाङ चैनपुरदेखि हिँड्छ भने यहाँ चाहिँ 23,000 पुग्छ एउटा एक क्विन्टल चामललाई है। क्विन्टललाई चैनपुरमा एक बोरालाई हो है, बोरालाई 3200देखि 3500 पर्छ होइन चैनपुरमा।
3031
32
जस क्विन्टलको 6000 जति पर्छ होइन। चैनपुरमा क्विन्टललाई 6000 चामल पर्छ भने यहाँ आएर 23देखि 24 हजारसम्म एउटा क्विन्टल चामलको हुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दिदीहरूले रेड बुल पनि ल्याउनु भएको रहेछ। रेड बुललाई कति पर्छ एउटा रेड बुललाई?
हजुर, एउटा रेड बुललाई 200।
रेड बुल।
200 रुपियाँ पर्छ यहाँ, किनकि सिधै यहाँ पुगिसकेपछिमा डबल हुन्छ। यहाँको सामानहरू यस्तै हो। एउटा प्याकेट नुनलाई कति पर्छ तपाईँको?
100 रुपियाँ।
100 रुपियाँ। अनि यो आटा 5 किलो आटालाई 1000। ठ्याक्कै यहाँ चाहिँ केही सामान पुग्नसम्म यहाँ चाहिँ डबल भइसक्छ क्या। एकदमै दुःख छ नि होइन?
बाटो खराब, हजुर, बाटो खराब छ, त्यसैले पनि महँगो हुन्छ।
बाटो हो, एकदमै बाटो पनि त्यस्तै खतम, रिक्स छ क्या एकदम हेर्नु है। त्यही भएर म ओके बाई बाई दिदी, thank you so much, थोरै कुरा गर्नु पायो।
ल बिस्कुट किनेर होइन, भोक लागेको छ, यही खाने हो।
पार्लेजी चाहिँ हामीले कति एउटालाई कति रे त?
एउटाको 80 पऱ्यो।
एउटालाई 80 रुपियाँमा हामीले पार्लेजी बिस्कुट किन्यौँ।
हिजो यस्तो थियो नि त, अनि यस्तो थियो कि हिजो पनि यहीँ आएको थियो, अनि यसको हिजो 80मा खाएको थियौँ, आज सोद्धाखेरि 100 भन्थ्यो। त्यही भएर मैले हिजो नै यतै खाएको, आज कसरी काशी 100 भन्दाखेरि उहाँले 80मै दिनुभयो। त्यही ढाँट्न पनि ढाँट्छन् के।
तर यहाँ अलिक ढाँटो पनि ढाँट्छ नि क्या हो। यो पुरै जङ्गल हो, यहाँ सबै कोही मान्छे बिहानदेखि कति कति हिँड्छ, तर होइन यार्सागुम्बा टिप्न हिँडिरहेको छ। हामीले पार्लेजी बिस्कुट अब टक्क भोक लागिरहेको थियो, पार्लेजी बिस्कुट खाँदै हामी हाम्रो यात्रालाई चाहिँ आज कतातिर लैजाँदैछौँ?
ल
डेरातिर। डेरा भनेको हामी बस्ने ठाउँलाई चाहिँ डेरा भन्छ यहाँ।
डेरातिर
अब हामी त्यो डेरा भन्ने ठाउँमा हाम्रो डेरा जाँदैछौँ भनौँ न, त्यहाँ जाँदैछौँ। दुःख छ होइन, पानी पनि यहाँ खोलामा यसरी बिस्कुट चोप्दै होइन, भोक लाग्थ्यो हामीलाई हिँड्दा हिँड्दै हामी, किनकि त्यो डेराबाट 1 घन्टा हिँडेर आयौँ। हाम्रो यहाँ सरकारले चाहिँ बिस्कुटमा पानी चोप्दै खाँदै हुनुहुन्छ,
मिठो छ,
बिस्कुटमा पानी चोप्दै। हामीले उता पसलदेखि चाहिँ बिस्कुट किनेर ल्यायौँ, पार्लेजी बिस्कुट 100 रुपियाँवाला सुनवाला बिस्कुट। अब चाहिँ पानी भेटिँदैन, यस्तै खोलामा बगिरहेको पानी टक्क यस्तो गर्ने यस्तो गर्ने। यहाँको पनि फेरि फोहोर चाहिँ हुँदैन होइन,
सफा हुन्छ।
सफा हुन्छ, मुहानदेखि बगेर आएको हुन्छ कि। ओके, हामी चाहिँ
कस्तो लागिरहेछ नि बिस्कुट?
नेपालमा यो पाउनु चाहिँ भाग्य कुरा हो क्या, कसले ल्याइदिन्छ क्या यसरी होइन। Thank you so much त्यो दिदीहरूलाई।
दामी। ओके गाइस, see you.
ए फेरि यो पार्लेजी बिस्कुट चिसो पानीमा चोपेर खान त फेरि मजा बेग्लै आउँछ नि।
चिसो पानी
ल